अनि हामी हरेकलाई प्रभु तपाईँले काम गर्नुहोस् प्रभु, पवित्र आत्मा सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँले सहायता गर्नु भएन भनेदेखिलाई म केही पनि होइन प्रभु। मलाई चाहिएको तपाईँ हो पवित्र आत्मा। तपाईँ बाहेक प्रभु अरू कुनै कुरालाई म तलास गर्दिनँ प्रभु। तपाईँले आज मलाई सहायता गर्नुपर्ने हुन्छ पवित्र आत्मा। अनि हाम्रो माझमा प्रभु तपाईँ बोल्नुपर्ने हुन्छ। अनि प्रभु तपाईँको आवाजलाई प्रभु हामी मानिलिन्छौँ अनि त्यही आधार प्रभु हाम्रो जीवनलाई राख्दछौँ प्रभु। तपाईँले सहायता गर्नुहोस् भनेर प्रार्थना बिछाउँछौँ प्रभु। मसँग अब तपाईँ वचनमा जाउँ है त। म कस्तो कुरालाई गर्न चाहन्छु भनेदेखिलाई है, स्ट्रेट फरवर्ड कुरा गर्छु तपाईँहरूसँग। विशेष गरी के हो भनेदेखिलाई, म यो कुरालाई जोड दिन चाहन्छु है त। जुन कुरा मैले 1 जनवरी को यहाँनिर सङ्गति भइरहेको थियो है त। अनि वचनमा आउनुभन्दा अगाडि मैले प्रार्थनालाई लिड गर्थेँ। अनि प्रभुले प्रार्थनामा लिड गर्दै गर्दाखेरि दुईवटा कुरोलाई बोल्नुभयो है। दुईवटा कुरो बोल्दै गर्दाखेरि के कुरालाई भन्नुभयो भने एउटा भूकम्प हुन्छ भन्ने कुरालाई गर्नुभयो। अनि त्यो भूकम्प गयो पनि है त। हजुर गयो, भूकम्प गयो। मलाई हेर्नुहोस् त, मलाई सबैजनाले मलाई हेर्नुहोस् ल, मलाई हेर्नुहोस्, भूकम्प गयो। अनि जग्गामा थाहै भएन त, अन्त थाहै भएन त। कुन चाहिँ एरियामा गयो भन्नुहोस् त? हजुर, टर्की अनि सिरियाको बोर्डरमा हेर्नुहोस्, दुईवटा देश है त, दुईवटा देशको बोर्डरमा चाहिँ यति बेसी मान्छे 5000 भन्दा पनि बेसी बढी रीतिमा ह्याम्पर भयो, असर पर्यो उनीहरूको जीवनलाई है त, उनीहरूको लाइफ असर भयो, लाइफ असर भयो। अनि मैले त्यो कुरालाई क्यालकुलेट गर्दै आउँदाखेरि नि 30-37 दिनको बिचभित्र चाहिँ नि त्यो ठुलो भूकम्प गएर त्यो देशको मानिसहरू प्रहार भयो है त भूकम्पद्वारा। डरलाग्दो रीतिमा तपाईँले गुगलमा नेटमा तपाईँले सर्च गर्नुभयो भनेदेखिलाई तपाईँले के भेटाउनुहुन्छ भने ओभर बिल्डिङहरू झरेको है त, मान्छेहरू थिचेको अनि धेरै मान्छेहरू पुरिएको कुराहरूलाई तपाईँले भेटाउनुहुन्छ है त। गयो। अब तपाईँले यो कुरालाई विश्वास गर्नुभयो है त। अब मलाई सर्काउँदिनँ भन्दिनँ पनि, म साधारण सन्दीप हो है। म प्रभुको आवाजलाई सुन्छु, जे कुरा सुन्छु अनि त्यो कुरा बोल्छु। त्यो दिन अझै अर्को एउटा कुरा के भन्नुभयो भनेदेखिलाई परमप्रभुले फुडको सर्टेज हुन्छ, खानाको अभाव पर्छ भन्ने कुरालाई बताएको छ। अब यो कुरामा म चर्चा गर्दा यो कुरालाई म तपाईँको अगाडि लान चाहन्छु है त। थुप्रो कुरा, अनि म यो कुरालाई पर्खिरहेको छु, प्रभु यो कुरा भएको छैन त भन्ने कुरालाई म आफूभित्र एउटा के भन्नु द्वन्द्व चलिरहेको छ है त। एउटा कुरा मात्रै पुरा भयो, तर अर्को कुरा चाहिँ हेर्नुहोस्, विगतको वर्षदेखि लिएर अनि प्रभुले थुप्रोचोटि के कुरा भन्नुभयो भनेदेखिलाई अनिकाल पर्छ भन्ने कुरालाई बोल्नुभयो। अनि एक दिन हामीले एउटा प्रोफेटिकली कुरा चाहिँ के गर्यो भनेदेखिलाई गहुँको डन्ठा मात्र यहाँनिर राख्यो। गहुँ है त सबलाई थाहा छ, बाइबलले थुप्रोचोटि गहुँको कुरालाई दर्शाएको छ। अनि हामीले गहुँको डन्ठाहरूलाई लायो, गहुँको है त त्यो डन्ठालाई लाएर चाहिँ नि यहाँनिर राख्यो, ठाडो पार्यो नि। तर त्यो गाउँमा चाहिँ नि सबै अन्न नभएको कुरालाई राख्यो। अनि त्यो हुँदै गर्दाखेरि त्यो दिनमा एउटा यस्तो स्ट्रङ वर्ड्स आयो प्रभुको, अनिकाल पर्छ भन्ने कुरालाई बतायो। अनि त्यो हुनुभन्दा अगाडि चाहिँ नि एउटा वर्ष तोकेको छ परमप्रभुले। त्यो वर्षमा चाहिँ नि सनफ्लावरको महिमा देखा पर्छ भन्नुभयो, घाम फुलको महिमा देखा पर्छ। अनि म यो कुरालाई रियलाइज गर्दै गर्दा नि सबै कुरा प्रशस्त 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 भइरहेको छ। आमेन। प्रशस्त। अब मेरो जीवनमा हेऱ्यो भने पनि मैले के कुरालाई थाहा गरेको छु, एक्सपिरियन्स गरेको छु भने परमप्रभुको प्रशस्ततालाई, परमप्रभुको प्रशस्त, रुपियाँ पैसामा प्रशस्त, लुगा फाटामा प्रशस्त है त, सबै कुरामा प्रशस्त। आत्मिकी कुरालाई गरौँ भने प्रशस्त, प्रशस्तताको कुरा मैले अस्ति दिदीहरूसँग पनि सेयर गरेँ, अस्ति नै सन्डे है त। म 6 बजी है त, बिहानै 6 बजी दिदीलाई एउटा ठाउँमा स्कुटीमा पुऱ्याएँ, त्यहाँबाट आएँ म है त। यसो तल चक्कर लगाएर फेरि आयो होइन, म घरै जान्छु, यस्तो जाडो रहेछ, सुतिबस्छु भनेर। अनि बेडमा जसो सुतेँ नि, अचानक रीतिमा नि म सुति पठाएछु 6को बादमा, 7 या 6:30, 7:30। अनि त्यति बेला हुँदै गर्दा नि प्रभुको महिमाको हातले नि मेरो टाउकोलाई मसारेको कुरालाई मैले थाहा गर्दै थिएँ क्या। अनि त्यो हुँदै गर्दाखेरि मेरो हृदय यति साह्रो, यति साह्रो हृदय रुनु थाल्यो। प्रभुको छुवाइ आयो, हेर्नुहोस्, ओछ्यानमै आयो प्रभुको छुवाइ। मजामा हेर्नुहोस्, के कुरा भन्दैछु म भनेदेखिलाई नि, होस्, एकापट्टि शत्रुले ल्याउने थुप्रो कुराहरू छ, थुप्रो कुरा द्वन्द्व चल्छ। म प्रार्थना गर्ने मान्छे, म प्रार्थना बस्दाखेरि पनि द्वन्द्व चल्छ, प्रार्थना सक्दाखेरि पनि द्वन्द्व चल्छ, शत्रुले ल्याउँछै ल्याउँछ। तर शत्रुलाई नि परमेश्वरले मलाई अनुग्रह गरेको कारणले गर्दा शत्रुमाथि म हाबी हुँदैछु है त, विजय दिँदै हुनुहुन्छ। पापको जीवन होइन तर पवित्र जीवन जिउने प्रयासमा म छु है त। अनि प्रभुले सहायता नि पुर्याइरहेको छ, पाप गर्न दिनुभएको छैन, पाप गर्न रोक्नु भइरहेछ। अनि प्रभुको आवाजलाई सुन्ने बनाइरहनु भएको छ। प्रभुको उपस्थितिमा जिउन परमप्रभुले मलाई सिकाइरहनु भएको छ। हो, मान्छेले थुप्रो कुरा सोच्छ है त, थुप्रो कुरा सोच्छ।
धारणा, यो मान्छे ठिक छैन, यो मान्छे बिग्रेको है त, यो मान्छे राम्रो छैन भनेकै छ है त मान्छेहरूले। तर मलाई फरक पर्दैन। परमप्रभुको उपस्थितिमा हाम्रो जीवनलाई है त, म मेरो जीवनलाई राखिरहेको छु आजसम्म है त। अनि यो कुरा नि, यो मेरो बर्थ राइट हो, यो मेरो हक हो, कसैले पनि रोक्न सक्दैन मलाई है त। कसले पनि आएर मलाई फोर्स गर्न सक्दैन, तान्न सक्दैन, साङ्लो लाउन सक्दैन। केवल येशू ख्रीष्टले जुन महिमामा लाँदैछ, म त्यही कुरोमा बढ्दै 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 गइरहेको छु। म के कुरालाई भन्दैछु भनेदेखिलाई बढ्नु म मात्र होइन, तपाईँहरू पनि खिचेर बढ्नु हुँदैछ। आमेन। म बढ्नु नै तपाईँहरूलाई पनि परमप्रभुले त्यो कुरोलाई नै खिच्दै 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 म सँगसँगै खिच्दै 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 ल्याउँदै हुनुहुन्छ प्रभुले, परमप्रभुले। अब देख्नुभयो भनेदेखिलाई यो रुममा पनि परमप्रभुले प्रशस्तै दिइरहनु भएको छ। आमेन। तपाईँले देखिरहनु भएको छ, यो वर्ष यति बेसी प्रभुले आशिष दिइरहनु भएको छ। अनि यो कुरा नि मैले के कुरामा दर्शाउँदैछु भनेदेखिलाई नि प्रभुले त्यो दिन बोल्नु भएको सनफ्लावर, घाम फुलको महिमा, घाम फुलको महिमा। अनि आजको दिनमा यहाँ उभिँदै गर्दा नि म त्यो कुरालाई थाहा गर्दैछु। प्रभुले यति साह्रो प्रशस्तताको स्रोत खोल्नु भएको छ यस सेवकाईमा। यति साह्रो स्रोत, पैसा रुपियाँमा, आत्मिक जीवनमा, व्यक्तिगत जीवनमा, सबै कुरामा दिनुभएको छ। कोही पनि भोकले मरेको छैन नि त। मैले यो कुरा भन्न चाहेको यहीँ तपाईँले हेर्नुहोस्, एक्सपिरियन्स गर्नुहोस्, एसी लागिरहेछ है त। हेर्नुहोस् त, प्रभुको आशिष हो नि, प्रभुको आशिष। म तपाईँलाई अर्को कुरा के भन्छु भने यस सेवकाईको कोही पनि स्पोन्सर छैन है, क्लियर कट गर्नुपर्छ मैले, कोही पनि छैन। प्रभुले दिनु भएन भने नि कसैले पनि दिनु सक्दैन। प्रभुले नै खोल्नु भयो, प्रभुले दिनुभयो। अनि प्रभुले दिएको कारणले गर्दा, किन भन्नुहोस् त, फेथफुल जीवन जिएको कारणले गर्दा, आमेन, विश्वासयोग्य बसेको कारणले गर्दा नि प्रभुले एक पछि अर्को, एक पछि अर्को, एक पछि अर्को दिनु हुँदैछ। अब आउँछ प्रोजेक्टर है त, अब यहाँबाट भन्छु। अनि प्रोजेक्टर आयो भने नि यो सेवकाईको टिचिङ्सको लेभल बढेर जान्छ, डिस्प्ले हुन्छ है त, भिजुअली तपाईँहरूलाई त्यसै सेवकाई पुर्याउन सक्छौँ। अनि त्यहाँदेखि तपाईँ अझै गहिरोमा जान सक्नुहुन्छ परमप्रभुको उपस्थितिमा, वचनको शिक्षामा। मैले के भन्न चाहेँ भनेदेखिलाई प्रशस्त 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 खोलिँदैछ एकातर्फ, तर परमप्रभुले नि पृथ्वीमा अनिकाल ल्याउनका लागि तयार हुनुहुन्छ। यो कुरा नै हामीले जान्नुपर्छ। कुनै कुरो पनि पृथ्वीमा परमप्रभुले एलाउ गर्नु भएन भनेदेखिलाई आउँदैन। प्रशस्तता आउँदैछ। अब आउँदै लागेको अनिकालको लागि पनि तयार हुनुपर्छ विश्वासी। आमेन। म तयार हुनुपर्छ, तपाईँ तयार हुनुपर्छ। आउँदै लागेको अनिकाललाई नि तपाईँले कसरी फेस गर्नुहुने? अब कसरी फेस गर्नुहुने? प्रशस्ततामा जिउँदा मात्र ठिकै होइन, तर आउँदै गरेको अनिकालमा पनि हामीले स्ट्यान्ड भएर क्या त्यो बिचमा पनि परमेश्वरलाई उचाल्दै, परमेश्वरको आराधना गर्दै, परमेश्वरलाई उपस्थितिमा बस्दै है त, परमेश्वरलाई खोज्दै, परमेश्वरलाई उचाल्नका लागि नि त्यो स्ट्यान्ड हुनका लागि पनि अहिलेबाट तयार गर्नुपर्छ। म यो कुरालाई छुँदिनँ है त। त्यो बाइबलमा हेऱ्यो भने थुप्रो अनिकालहरू देखा पर्छ, थुप्रो थुप्रो अनिकाल देखा पर्छ। अगबास भविष्यवक्ताले बोले एक समयमा, प्रेरितहरूको समयमा, अनि ठुलो फुड सर्टेज भएर आयो, फेमिन सुरु भयो, अनिकाल सुरु भयो। त्योभन्दा अगाडि पनि एउटा खण्डलाई म पढ्दै आज तपाईँको अगाडि म बोल्न चाहन्छु है त। कुन कुन खण्डमा तपाईँहरूसँग बात गर्छु भनेदेखिलाई एउटा समय छ, एउटा समयमा इजरायललाई घेरा लगाएको छ, घेरा हालेको छ आरामी सेनाहरूले। हेर्नुहोस्, यहाँनिर एउटा कुरा, गहिरो कुरा, स्पिरिचुअल कुरा के बुझ्छ भनेदेखिलाई जुन बेला एउटा इजरायली, इजरायल चाहिँ नि परमप्रभुको सम्पत्ति भनौँ, परमप्रभुको अधिकारको भाग हो। आमेन, आमेन, आमेन। अब यो हेर्नुहोस्, सम्पत्ति भयो। त्यसरी नै परमप्रभुको उपस्थितिमा इजरायली परमप्रभुको अधिकारको भाग थियो, कसैको होइन, केवल परमेश्वरको। परमेश्वरको अधिकारको भाग पनि इजरायली थियो, परमेश्वरको हक। यो इजरायली जनलाई नि त्यो समयमा त्यो व्यक्तिहरू है त, त्यो सहरको मान्छे, इजरायली मान्छेहरू, फर इक्जाम्पल जयगाउँको इलाकाको मान्छे है त, जयगाउँको इलाकाको मान्छे भनौँ तपाईँलाई बुझ्ने भाषामा। अब उपरान्त बाइबलको भाषामा के लेखेको छ भने एउटा समयमा इजरायलको वरिपरि आरामी सेनाहरू आए। आरामको सेना, राजा बेनहददले नि त्यसको डल्लै सेनाहरू ल्याएर नि घेरा लगायो, घेरा लगाए। त्यो समयमा सहर भनौँ या सानो सानो सहर नगर है त, सिटीहरूलाई पर्खाल, ठुलो वालहरू लगाएर फोर्ट्रेस भन्छ इङ्ग्लिसमा है त, बिल्डअप गर्नु पर्थ्यो, पर्खाल घेरा लाउनु पर्थ्यो। अब त्यो पर्खालको घेरामा तपाईँले हेर्दै गर्दाखेरि नि बेनहदद आफ्नो आराम है त, आरामको राजा भनौँ, देशको राजा, सिरिया पनि भन्छ यसलाई। त्यो देशको राजा डल्लै आफ्नो सैन्य दलहरूलाई लिएर आएर त्यो डल्लै इलाकामा घेरा हाल्दै गर्दाखेरि नि तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ नि शत्रुले घेरा लाउँदै गर्दा नि थुप्रो असर परेको छ इजरायलीलाई, थुप्रो असर परेको छ। पहिला चाहिँ नि त्यो शत्रुले नि पर्खाल घेरेर पर्खाललाई तोडेर भित्र गएको छैन, भित्रै गएको छैन, तर बाहिर बसिरहेको छ, बाहिर बसिरहेको छ। यर्मियाको समयमा पनि तपाईँले हेर्नुभयो भने के भेटाउँछ भने यर्मियाकोले के बोलेको छ भनेदेखिलाई नि त्यो सहरलाई नष्ट गर्नुभन्दा नि अगाडि नबुकदनेजरहरू आयो। नबुकदनेजरले नि आफ्नो सेनालाई पठाएर डल्लै इसरायललाई घेरा हालेको त्यो बादको कुरा हो। अनि इसरायलीहरूलाई नि डल्लै कैदमा लगेको हो बाबेलमा। तर यो नि अगाडिको कुरा हो। यो अगाडिको कुरामा चाहिँ नि आरामको सेना आउँदैछ। त्यो समयमा नबुकदनेजरको छ भने यति बेला आरामको सेनाले जसै घेरा लगाइ नि त्यो देशमा अनिकाल सुरु भयो। हेर्नुहोस्, आक्रमण गरेको छैन तर घेरा मात्रै लगाएको छ शत्रुले वरिपरि वरिपरि घेरा लाउँदा नि के भयो भनेदेखिलाई अनिकाल सुरु भयो अचानक। उनीहरूले नि स्टोर गरेर राखेको थियो खानाहरू सबै, थुप्रो खानाहरू नि उनीहरूले स्टोर गरेर राखेको। र एकपछि अर्को नि शत्रुले घेरा लाउँदा गर्दा नि उनीहरू सबैभन्दा पहिला उनीहरूले दैलोलाई बन्द गर्यो, उनीहरूको गेटलाई, ठुलो पर्खालको गेटलाई। त्यसको बादमा चाहिँ नि के गर्यो भनेदेखिलाई उनीहरूको खाना एकपछि अर्को खाँदै गर्दा नि सकिन थाल्यो। महिनौ महिना बादमा नि सकिँदै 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 गयो। राजाले नि आफ्नो प्रजालाई नि जुटाउनै सकेन, जुटाउनै सकेन। हेर्नुहोस् त, त्यो देशको राजाले नि आफ्नो प्रजाहरूलाई नि जुटाउन सकेन। ठुलो अनिकाल पर्यो, ठुलो अनिकाल पर्यो। हेर्नुहोस्, आक्रमण गरेर काट्टा मारै भएको छैन तर घेरा मात्रै लगाएको छ शत्रुले। जस्तो राउन्ड अप घेरा लगायो नि, त्यो राउन्ड अप घेरामा नि अनिकाल नि भित्र प्रवेश हुँदैछ, बाहिर होइन, तर भित्र सुरु भयो अनिकाल। तपाईँले बुझ्नुपर्ने कुरा हुन्छ, जुन बेला नि शत्रुले तपाईँको वरिपरि घेरा लाउँछ नि त्यति बेला तपाईँ थुप्रो कुरोमा नि ल्याकिङ हुन्छ। स्पिरिट वरदान, आत्माको वरदानदेखि लिएर अनि आत्माको फलदेखि लिएर आत्मिक कुराहरूमा नि तपाईँ स्ल्याक भइसकेको हुन्छ। तपाईँले यो कुरालाई जान्नुपर्छ। यसै कारण चाहिँ नि तपाईँले आफ्नो घरको घेरा नि डरलाग्दो रीतिमा यीशु ख्रीष्टको रगत लगाएको हुनुपर्छ अनि परमप्रभुले सुरक्षा दिन्छ। यहाँनिर हेर्दै गर्दा नि एकपछि अर्को, एकपछि अर्को, म 25लाई पढ्दछु। अनि सामरियामा ठुलो अनिकाल लागेको थियो। अनि हेर, तिनीहरूले त्यसलाई यहाँसम्म घेरा हाले कि गधाको एउटा टाउको चाँदीको 80 सेकेलमा र एक कपको एक चौथाइ परेवाको सुली चाँदीको 5 सेकेलमा बिक्री गरिन्थ्यो। हेर्नुहोस् त, यस्तो डरलाग्दो अनिकाल पऱ्यो क्या। खानाको कुरा नहुँदै गर्दाखेरि नि मान्छेले नि गधाको टाउको किन्न थाल्यो, गधाको टाउको 80 सेकेलमा। अब यहाँनिर सेकेलमा चाहिँ के भनेको छ भने एक सेकेल चाहिँ 12 ग्राम भनौँ या 1 तोला भन्ने कुरालाई बताएको छ। अनि त्यहाँनिर नि 80 सेकेल, 80 सेकेल पर्यो एउटा गधाको टाउकोलाई किन्दै गर्दा। अनि एक चौथाइ परेवाको सुली है त, कप भनेको छ, त्यो कपमा नि मोटामोटी 1 या 2 लिटर हुन्थ्यो रहेछ। अनि त्यो चाहिँ नि परेवाको सुली एक कप, एक कपको एक चौथाइ मात्रै नि 5 सेकेल तिर्नु पर्थ्यो रहेछ। 5 सेकेल यस्तो महँगो बढ्यो क्या। उनीहरूमा खानेकुराको अभाव भयो, खानेकुरा पाएन, गधाको टाउको परेवाको सुलीहरू खान पर्यो उनीहरूले। बाइबलले भनेको है त। हेर्नुहोस्, म किन भन्छु भनेदेखिलाई इतिहास जहिले पनि दोहोरिन्छ। बाइबलले नै भनेको छ इतिहास दोहोरिन्छ। जुन कुरा थियो त्यो हुन आउँछ अनि फेरि भविष्यमा त्यो कुरा रिपिट हुन्छ भनेर प्रभुको वचनले भनेको छ एक्लेसियसको पुस्तकमा। यो कुरालाई हामीले जान्नुपर्छ। हामी प्रशस्ततामा हिँड्दैछौँ, तर अब आउने समय नै अनिकाल प्रकटीकरण हुनेवाला छ। अनिकाल प्रकटीकरण हुनेवाला छ। कि त 6 महिनामा, कि त वर्ष बाद, कि त अर्को वर्ष, कि त ट्रेन चल्दै गर्दाखेरि 7 वर्षभित्र या त तपाईँको 6 वर्षभित्र, जुनै वर्ष या 6 दिन बाद या 6 महिनापछि जति बेला पनि सुरु हुन सक्छ। यो नि शत्रुले काम गर्ने तरिका नि त्यसको छ। जति बेला पनि त्यसले नि पृथ्वीमा नि अनिकाललाई ल्याउन सक्छ। किनभने परमेश्वरले नि जुन बेला एलाउ गर्छ नि त्यसले एकैछिनमा त्यो कुराहरूलाई खोल्छ पृथ्वीमा। तपाईँले यदि आयुबको घटनालाई हेर्नुभयो भने परमेश्वरले एलाउ मात्रै गरेको थियो। आयुब यति साह्रो पूर्वको सबैभन्दा धनी मानिस भन्ने कुरालाई बताएको छ। त्यो धनी मानिसमा नि यति साह्रो ऊँट, गाई बस्तु, भेडा बाख्रा यति बेसी थियो, छोराछोरीदेखि लिएर सबै यति बेसी धनी अनि ज्ञानमा परिपूर्ण मानिस।
जसै उसको परीक्षा हुन थाल्यो नि, परमेश्वरले नि उसको शरीरलाई मात्र नछुनु भन्दा गर्दा नि उसले डल्लै कुरा नि नष्ट पारिदियो। शत्रुले डल्लै कुरा नष्ट पारेको एक निमिषमा, समय लागेन। अनि हामी चाहिँ नि त्यो समयमा आउनुभन्दा अगाडि हाम्रो जीवनलाई नि परमप्रभुको उपस्थितिमा राखेको हुनपर्छ। आमेन, राखेको हुनुपर्छ। अब तपाईँले चाहिँ नि प्रयास गर्नुहोस्, म यही कुरा भन्छु, प्र्याक्टिस गर्नुहोस्। दिनमा उपास बस्ने है त, रातमा उपास बस्ने, हप्ता दिन उपास बस्ने, 7 दिन उपास बस्ने, 15 दिन उपास बस्ने, 6 महिना उपास बस्ने, 9 महिना उपास बस्ने, 40 दिन उपास बस्ने, 1 वर्ष उपास बस्ने, प्र्याक्टिस गर्दै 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 जानुहोस्। किनभने त्यो समय आउँदा गर्दा नि तपाईँ इजिली त्यो दिनलाई नि तपाईँले सामना गर्न सक्नुहुन्छ। आमेन, आमेन। हेर्नुहोस्, आत्माको कुरा आत्मै हो है त, तर यो फिजिकललाई नि तपाईँले डिसिप्लिन गर्नुपर्छ, शरीरलाई नि तपाईँ आफैले डिसिप्लिन गर्नुपर्छ। स्पिरिटले तपाईँलाई अराउँछ शारीरिक रीतिमा नि। हेर्नुहोस्, आत्माले चाहिँ नि, पवित्र आत्माले तपाईँलाई कसरी बुझाउन चाहन्छु भनेदेखिलाई, जुन खाना हामी खान्छौँ नि, त्यो हाम्रो शरीरले खान्छ कि स्पिरिटले खान्छ भन्नुहोस् त? शरीरले खान्छ नि त। हेर्नुहोस्, शरीरले यति बेसी माग छ क्या शरीरको। यो शरीरलाई नि तपाईँले सबैभन्दा ठुलो डिसिप्लिन स्टार्ट गर्नु हो भनेदेखिलाई नि उपास बस्नुपर्छ। तपाईँ शरीर अपने आप डिसिप्लिनमा जान्छ। तपाईँले जसै आफ्नो शरीरलाई नि त्यो डिसिप्लिनमा तपाईँले डिसिप्लिनलाई नि सालौँ साल जिन्दगीभर तपाईँले यो कुरालाई नि तपाईँले एक्जिक्युट गर्दै गयो भनेदेखिलाई नि के हुन्छ भने तपाईँ त्यो दिन आउँदै गर्दा नि आफू आफूलाई नि त्यो दिनमा स्ट्यान्ड गर्दै गरेको तपाईँले सक्छ, इजिली सक्छ। किनभने वचनले के भन्छ भनेदेखिलाई शत्रुको हरेक खराब दिनहरू आउँदैछ है त, शत्रुको त्यो योजनाहरूमाथि नि आफू आफूलाई स्ट्यान्ड गर्नको लागि परमेश्वरको सबै हात हतियारलाई धारण गर भनेर परमप्रभुको वचनले भनेको छ। अनि यो हेर्दै गर्दा नि एउटा हतियार चाहिँ नि उपवासको जीवन पनि हो, वचनको जीवन पनि हो। आमेन, आमेन। मलाई ध्यान दिनुहोस् ल, मलाई ध्यान दिनुहोस्। बोल्ने म हो है त, पवित्र आत्माको सहायतामा म बोल्दैछु। अनि म तपाईँलाई के कुरालाई सिकाउन चाहन्छु भनेदेखिलाई, जति बेला उनीहरूले त्यो कुराहरू गर्दै थिए नि सामरिया भन्ने ठाउँमा, सामरियाको ठाउँमा जसरी त्यो घटना सुरु भयो, मान्छेले गधाको टाउको किन्न थाले, परेवाको सुली खानु थाले, केही नहुँदा, केही नहुँदा अब त्यहाँदेखि नि एक्सट्रिम भयो, चर्को भयो, अझै अनिकाल चर्को भयो। त्यो हुँदै गर्दाखेरि नि दुईजना आमाहरूले सल्लाह गरे। दुईजना आमाले सल्लाह गर्दै गर्दाखेरि नि आज तेरो नानी खाउँ, भोलि मेरो नानी खाउँ, त्यो आधारित सल्लाह गरे क्या, योजना बनाए। हेर्नुहोस्, आउँछ आउँछ यो घटना, हुन्छ हुन्छ। तपाईँले यर्मियाको पुस्तकलाई मजाले पढ्नुभयो भनेदेखिलाई कैदमा जानुभन्दा अगाडि नै, त्यो पर्खाल फुटाउनुभन्दा अगाडि नबूकदनेसरको सेनाहरूले नि इस्राएलीभित्र त्यस्तै अनिकाल परेको थिए। अनि उनीहरूले नि लडाइँ गर्नको लागि नि सेनाहरूलाई नि आमाहरूले नानी पोल्दै मासु खिलाएको आफ्नो नानीहरू। वचनले भन्छ नि, धन्य बाँझी स्त्रीहरू चाहिँ त्यो समयमा चाहिँ नि प्रभुको वचनले नि धन्य बाँझी स्त्री जसले कहिले जन्माइन नि उनीहरू चाहिँ धन्य भनेको छ। किनभने परिस्थिति यस्तो डरलाग्दो आयो क्या, यस्तो डरलाग्दो आउँदै गर्दा नि उनीहरूले आफ्नै नानीहरूलाई मार्यो, काट्यो, खायो। हेर्नुहोस् त, म किन भन्दैछु भनेदेखिलाई नि प्रभुको वर्ड छ, प्रभुको स्ट्रङ वर्ड छ, स्पिरिट बोल्नु भएको छ, फुड सर्टेज हुन्छ, अनिकाल पर्छ भनेकै हो प्रभुले। अनि यो नि एकैचोटि देखेको छैन, तर त्यो आउँदै गर्दा नि हामीले आफ्नो जीवनलाई कसरी तयार पारेको छ, कसरी हामी त्यो स्ट्यान्ड हुनको लागि नि हाम्रो जीवनलाई राख्दैछौँ, कसरी राख्दैछौँ। हामी त कस्तो गर्छौँ भनेदेखिलाई नि उपवासको टाइम सक्ने साथसाथ हामीलाई खाना चाहिन्छ है त। आज मलाई बिहानदेखि भोक लागेको फेरि है त। हामीले आफ्नो जीवनलाई कसरी राख्दैछौँ भन्न चाहन्छु नि म तपाईँलाई। कसरी राख्दैछु? तपाईँ उपवास त बस्दै हुनुहुन्छ, उपवासको टाइम सक्ने साथसाथ खाँदै हुनुहुन्छ कि पहिला रेडी बनाउनु हुँदैछ खाना 5 बजी खानको लागि? तपाईँले नि त्यो शारीरिक रीतिमा पनि हामीले आफ्नो जीवनलाई नि डिसिप्लिन गर्नुपर्छ। आमेन। जसै डिसिप्लिन गर्छौँ नि त्यति बेला के हुन्छ भनेदेखिलाई यहाँ हेर्नुहोस्, दुईटा स्त्री छ, कहिल्यै यिनीहरूले नि आफ्नो जीवनलाई शरीरलाई नि डिसिप्लिन गर्नु नसकेको हो। उनीहरू एक्सट्रिम रीतिमा बस्यो, एक्सट्रिम फेमिन भयो, एक्सट्रिम अनिकाल पऱ्यो, यति घोर अनिकाल पर्दै गर्दा नि आफ्नै नानीहरू काटेर खायो, खाएकै हो वचनले भन्छ। पहिला एकजनाको नानी खायो, अब भोलि जसै अर्कोको पालि पायो नि त्यो स्त्रीले नि, ज्ञानी स्त्रीले नि आफ्नो नानीलाई लुकाइदियो, भेट्दै भेटेन। अनि उनीहरू झगडा गर्दै झगडा गर्दै झगडा गर्दै आउँदाखेरि नि राजा नि कहाँनिर देखा पर्यो भनेदेखिलाई नि पर्खालमाथि।
मैले अघि भने घेरा लाउँछ एउटा सहरलाई है त, एउटा जुनै पनि देशमा त्यो समयमा घेरा लाउँथ्यो। तपाईँले भुटानलाई हेऱ्यो भने पनि घेरा लगाएको छ सेफ्टीको लागि, पुरा वालहरू उठाएको छ। त्यो समयमा चाहिँ नि त्यो राजा सामरिया देशको राजा, सामरिया देशको राजा, इजरायलको राजा माथि उभिँदै गर्दा नि त्यो दुईटा स्त्रीहरू नि झगडा पर्दै उसको पर्खालको ढोकामा आयो। मूल ढोकामा आउँदै गर्दा नि उसले देख्दैछ, माथिबाट हेर्दैछ, अनि के का लागि तिमीहरू झगडा पर्दैछौ भन्दै गर्दा नि उसले के कुरा भन्छ भनेदेखिलाई, हेर्नुहोस् महाराजा, राजा, आज हामीले यस्तो योजना बनायौँ, घोर अनिकाल परेको कारणले गर्दा मैले मेरो नानीलाई त मारेर खायो, अब यसको बेला थियो, यसको टर्न थियो, यसले चाहिँ आफ्नो नानी मार्नदेखि इन्कार गर्यो अनि लुकायो। त्यो समय जस्तै सुन्छ नि त्यो राजाले के गर्छ भनेदेखिलाई आफ्नो वस्त्रलाई च्यात्छ। यस्तो डरलाग्दो घोर अनिकाल परेको कि परमेश्वरको भनौँ है, परमेश्वरको उपस्थितिमा इजरायल जो परमेश्वरको आँखाको नानी थियो, उनीहरूको अन्नको खलो है त, खला भन्छ, खलो पनि भन्छ, अनि दाखको कोल, अङ्गुर राख्ने एउटा ठाउँ है त, मचान बनाएर राख्छ भनेदेखिलाई अर्को खलो है त, एउटा जमिनलाई ग्राउन्डलाई सफा गरेर जति पनि अन्नहरूलाई थुपार्ने त्यसलाई खलो भन्छ, खला भन्छ है त, आफ्नो आफ्नो भाषा छ नेपालीको। थ्रेसिङ फ्लोर भन्छ इङ्ग्लिस शब्दमा, त्यो थ्रेसिङ फ्लोर अनि इङ्ग्लिसमा वाइन प्रेस भन्छ, दाखको कोल, दुईटा सबै सखा भएको। इजरायलले थुपार्ने जग्गाहरू नि राजाको भण्डारहरू सबै सक्यो। अनि राजाले नि केही सिप नलाग्दाखेरि नि अरू उसले केही गर्न सकेन। केही गर्नु नसक्दाखेरि नि परमेश्वरलाई त पर्खेको हो राजाले, तर केही उपाय नलाग्दाखेरि नि आफ्नो वस्त्रलाई च्यात्यो। आफ्नो वस्त्र च्यातेर नि ऊ जसै पर्खालमाथि हिँड्दै गए। यति साह्रो राजा व्याकुल छ अनि यति साह्रो राजा नि हताश छ, किनभने नि उसको आँखाको अगाडि नि उसको आफ्नै देशको मान्छेहरूले नि नानी मार्दै खाँदैछ, नानी काट्दै खाँदैछ। म यही कुरा भन्छु, भोलिको दिनमा यो परिस्थिति सेम परिस्थिति आउँछ, त्यति बेला तपाईँ के गर्नुहुन्छ? के गर्नुहुन्छ? बाइबलको इतिहास नै दोहोरिन्छ, दुईचोटि तिनचोटि नै यो घटनाहरू रचेको छ बाइबलमा। यो जुन मान्छेले नि आफ्नो नानीलाई खाइने यहाँनिर देख्दै गर्दा एकचोटि हो, यर्मियाको पुस्तकमा तपाईँले पढ्नुभयो भने दुईचोटि हुन्छ। यीशु ख्रीष्टको बौरी उठाइको बादमा, स्वर्गारोहणको बादमा फेरि एकचोटि भयो त्यो घटना, 70 वर्ष बाद त्यो घटनाहरू भयो। सेम त्यस्तै एउटा राजाले त्यो सिपाहीहरूले त्यहाँनिर घेरा लगायो, मान्छेले स्त्रीहरूले आफ्नै नानी काट्दै उनीहरूलाई नि लडाइँ गर्नका लागि। इतिहास छ, तपाईँले इतिहासलाई पल्टाएर हेर्नुभयो भने तेस्रोचोटि पनि त्यहाँ भएको हो। मान्छे गयो, मान्छेले नानी काट्दै सिपाहीहरूलाई दिँदै है त लडाइँ गरेर आफ्नो देशलाई बचाउनु छ नि त, देशको सबल छ। अनि त्यो देशको सबल हुँदै गर्दा नि मान्छेले नि नानी काट्दै दियो सेनाहरूलाई, यहाँनिर हुँदै गर्दा नि अनिकाल हुँदै गर्दा नि मान्छेले नानी काट्दै खाँदैछ। भोलिको दिनमा एक्ज्याक्ट यो कुराहरू हुन्छ, हुन्छै हुन्छ, फुड सर्टेज हुन्छै हुन्छ। अरू कुरा त यो म यो कुरा भन्छु, अरू कुरा चाहिँ नि के हो भने शत्रु 666 खोलिँदै गर्दाखेरि नि एक्ज्याक्ट घटना सुरु हुन्छ। 666 छाप लाउनु पर्ने है त। म यो कुरामा विश्वास गर्छु, थुप्रो विश्वासीहरूले पनि इजिली लाउँछ, त्यो इजिली लाउँछ, झुकाइदिन्छ शत्रुले। तपाईँले आफ्नो जीवनलाई चाहिँ नि कहाँनिर लगेर राख्नु भएको छ? खाँदा पनि ठिकै छ, नखाँदा पनि ठिकै छ भन्नुहुन्छ कि या खानुपर्छ भन्ने कुरामा तपाईँ जिउँदै हुनुहुन्छ? प्रभु वचनले यो कुरा पनि भन्छ, यो कुरा चाहिँ स्ट्रङ मेसेज हो। परमप्रभुको वचनले के भन्छ भनेदेखिलाई परमप्रभुको राज्य खानु अनि पिउनु होइन भन्ने कुरालाई बताएको छ। आमेन। खानु अनि पिउनु होइन, परमप्रभुको राज्य त्योभन्दा नि माथि हो भन्ने कुरालाई बताएको छ प्रभु वचनले। अनि खानु अनि पिउनुमा चाहिँ नि थुप्रो विश्वासी नि त्यो कुरामा जुझी पठाउँछ क्या। अनि खानु अनि पिउनेले गर्दाखेरि नि थुप्रोचोटि उनीहरूले नि परमप्रभुलाई परीक्षा गरे, परीक्षा गरे। उजाड स्थानमा नि इजरायलीहरूले खानु नपाउँदा नि मोशाको विरुद्धमा ललकार छोडे, झगडा गरे, अनि माथि परमेश्वरलाई नि दोस्याउन थाल्यो। उनीहरूलाई नि के मिठो लाग्यो भने मिश्रको माछा, मिश्रको प्याज है त, मिश्रको लसुन, मिश्रमा खानेकुरा नै उनीहरूले रुचायो। तर त्योभन्दा ठुलो कुरा परमेश्वरले नि खोलेर लाएर नि उनीहरूलाई नि मिराकल्सको कुराहरू देखाउनु हुँदै थियो। बट्टै चरा पनि खाँदै थियो, स्वर्गदूतहरूले दिने खानाहरू पनि खाँदै थियो, खाँदै थियो त। स्वर्ग खोलेर नि के भयो भनेदेखिलाई परमेश्वरले नि स्वर्गदूतहरूले खाने खाना नि मन्ना झारिदिनु भयो। हेर्नुहोस् त, एकापट्टि अनिकाल छ, एकापट्टि अनिकाल देख्दैछ, तर अर्कोपट्टि नि परमेश्वरले केही प्रबन्ध राखेको छ विश्वासी जनहरूको लागि। तर त्यति बेला नि हाम्रो विश्वास नि दह्रो हुनुपर्छ परमेश्वरमा। Stand, stand.
जसरी परमेश्वरले भन्नुभएको छ, हिजो आज भोलि एक समान छु म भनेको छ नि, त्यसरी नै तपाईँ अनि म पनि त्यसरी बस्नुपर्छ परमप्रभुको उपस्थितिमा। आमेन। डरमराउनु हुँदैन, डरमराउनु हुँदैन, चिप्लिनु भएन। हामी स्ट्यान्ड हिजो अनि आज एउटै विश्वासमा, अझै गहिरो, अझै चर्को विश्वासमा, हाइपर फेथमा है त, उग्र विश्वास बढ्दै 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 परमेश्वरको उपस्थितिमा जाँदै हिजो पनि आज पनि भोलि पनि एक समान परमप्रभु सृष्टिकर्ता येशू ख्रीष्टमाथि विश्वास राख्दै है त, हाम्रो आस्था राख्दै बढ्दै बढ्दै, चाहे खानु पाओस् चाहे खान नपाओस्, हिजो आज भोलि परमप्रभु एक समान हुनुहुन्छ। आमेन। उहाँको करुणा हजारौँ पुस्तासम्म बग्छ, हजारौँ पुस्तासम्म बग्छ। खानु ठुलो कुरो होइन, येशू ठुलो हुनुहुन्छ, येशू ठुलो हुनुहुन्छ। हाम्रो जीवनलाई परमेश्वरको अगाडि कसरी राख्दैछौँ त्यसले फरक पार्दछ। हेर्नुहोस्, त्यो मिटमा नि जसै हामी त्यो कुरामा पर्छ, फुडको सर्टेज हुन्छ। अब त्यसको त्यो स्टेजमा पर्दै गर्दाखेरि नि के भेटाउँछ भनेदेखिलाई परमेश्वरको मिराकल सुरु हुन्छ। खास हो भने चाहिँ मिरेकल सुरु हुन्छ। तर बुझ्नुभयो भने नि मिरेकल सुरु हुन्छ। त्यो स्टेजेसमा आउँदै गर्दा पर्खिन पर्ने हुन्छ। हामीले त्यो कुरालाई नि पृथ्वीमा जसै झर्छ नि, त्यो कुरा जसै रिलिज हुन्छ नि यति बेला म त अर्को कुरा के, प्रार्थनाले त्यो कुरालाई लिएर आउँछ, प्रार्थनाले त्यो कुरालाई लिएर आउँछ। जहाँ पनि परमप्रभुको महिमालाई प्रकटीकरण हुनु हो भनेदेखिलाई नि अलिकति अगाडि नि शत्रुको केही कुरा देखा परेको जस्तै हुन्छ। अयुबको जीवनमा पनि तपाईँले हेर्नुहोस्, पछि गएर परमप्रभु बोल्नुभयो, साक्षात रीतिमा बोल्नुभयो अयुबसँग। अयुबलाई त नि कम्मर कस, म तँसँग एउटा मानिस चाहिँ बोल्छु भन्ने कुरालाई बताएको छ। मान्छे जस्तै बोल्छु म तँसँग, कम्मर कस। अनि परमप्रभुको ठुलो उपस्थिति खोलिएर जस्तै आयो नि, परमप्रभुको उपस्थिति खोलिँदै गर्दा नि अयुबले नि त्यो बेला नि परमेश्वरको महिमालाई देखायो। परमप्रभुको महिमालाई जसै देखि नि त्यहाँनिर हामीले के कुरालाई भेटाउँछ भने त्यहाँनिर नि कहिले पनि अयुब परमेश्वरसँग बोलेको थिएन, कहिले पनि अयुब परमेश्वरसँग बोलेको थिएन। तर त्यो दिन चाहिँ नि जसै सबै कुरो लुटेको हो नि त अयुबको जीवनमा, सबै कुरो भतभङ्गै भएको, नाश भएको। तर त्यो कुरो हुँदै गर्दा नि ऊ आफ्नो विश्वासमा स्थिर अडिरह्यो। मान्छे बोल्दै गर्दा नि उसको विश्वास स्थिर थियो। आमेन। जसै उसको विश्वास स्थिर थियो नि त्यति बेला के प्रकटीकरण भयो भनेदेखिलाई त्यति बेला त्यो स्टेजमा त्यो उपस्थितिमा नि परमेश्वर येशू ख्रीष्ट अयुबसँग बोल्न थाल्नुभयो, अयुबसँग बोल्न थाल्नुभयो। तपाईँ सुन्दै हुनुहुन्छ म बोलेको? ल अँध्यारो पनि बोल्नुपर्छ होला है त। जसै अयुबको जीवनमा सबै कुरोहरू लुटिए है त, सकिए, नाश भए नि, त्यहाँदेखि उता नि परमेश्वरले नि आफ्नो ठुलो उपस्थितिद्वारा नि अयुबलाई नि सन्ताउन दिनको लागि, अयुबसँग बोल्नको लागि नि त्यो डाइमेन्सनलाई नि प्रभुले साक्षात रीतिमा पृथ्वीमा लिएर आउनुभयो। आमेन। पृथ्वीमा ल्याउनु भयो। अयुबलाई नि सबै कुरो लुटेको, उसको गधादेखि लिएर गाई बस्तुदेखि लिएर है त, क्यामेलदेखि लिएर उँटहरूदेखि लिएर सबै कुरो नाश भएको उसको। तर एउटा समय आयो जहाँनिर परमेश्वरले आफ्नो महिमालाई खोल्नुभयो। अब यो घटनामा आउँदै गर्दा नि के कुरा भेटाउँछ भने, तर यो घटनामा जानुभन्दा अगाडि म तपाईँलाई के भन्छु भने नि, परमेश्वरले पृथ्वीलाई नि 3.5 वर्षको अनिकाल दिएकै छ, राखेको छ। अनि त्यो अनिकालमा नि उहाँले नि स्त्री है त, स्त्रीको सन्तानलाई खुवाउनको लागि नि उहाँले अलरेडी प्रिपेयर गरेर राखेको छ, मन्नाहरू राखेको छ। मन्नाहरू राखिँदै गर्दा नि हामीले त्यहाँनिर के भेटाउँछ भनेदेखि एउटा भावी पुस्ता खडा हुन्छ, एउटा जेनेरेसन भनेको एउटा यस्तो शक्तिशाली जेनेरेसन जसले परमेश्वरको मुखलाई खोज्छ भन्ने कुरालाई बताएको छ। त्यसलाई चाहिँ नि भावी पुस्ताको नाम दिएको छ परमेश्वरले। भजन सङ्ग्रहमा हेऱ्यो भनेदेखिलाई जुन पुस्ताले चाहिँ नि परमेश्वरको मुखको खोजी गर्छ, अयुबको परमेश्वरको मुखलाई, चेहरालाई है त, हामी जहिले पनि कस्तो रुचाउँछ भनेदेखिलाई उहाँको नि आशिषलाई मात्रै रुचाउँछ, तर उहाँको मुखलाई हेर्नको लागि नि ठुलो बलिदान चुकाउनुपर्छ मान्छेले, ठुलो मूल्य चुकाउनुपर्छ। अनि यो मूल्य चुकाउनु नि चर्च धेरैचोटि ब्याक हुन्छ, ब्याक हुन्छ। चर्चले जानेको के हो भनेदेखिलाई नि डक्टरहरू खडा गर्नु, लयर अनि इन्जिनियर खडा गर्नु, पाइलट खडा गर्नु, पुलिसमा मान्छेहरू, आर्मीमा मान्छेहरू, त्यो मात्रै रुचाउँछ।
अनि चर्चको अगुवाहरूको प्रार्थना त्यही हुन्छ, हाम्रो चर्चमा यस्तो व्यक्तिहरू पनि हुनपर्छ। अफिसको लाइनमा हामी जब अफिसको कामको लागि जान्छौँ अनि त्यो अफिसमा चाहिँ हाम्रो व्यक्तिहरूले पनि काम गरेको हामीले भेटाओस् भन्ने कुरालाई गर्छ उनीहरूले। अनि ठुलो ठुलो व्यक्ति डक्टरको लाइनमा हाम्रो हुनुपर्छ, किनभने त्यो समय त्यो इलाकामा जाँदै गर्दाखेरि हामीलाई धेरै पैसा लुटिदिन्छ, पैसा खाइदिन्छ। हाम्रै मान्छे भयो भने त हाम्रै मान्छेले पैसा खाओस् न, केही हुँदैन, हाम्रो मान्छेले आशिषित हुन्छ, सुसमाचार पनि सुनाउँछ, यस्तो हुन्छ यो उनीहरूको धारणा। अनि उनीहरूले प्रार्थना पनि के गर्छ भनेदेखिलाई डक्टरहरू होस्, ठुलो पढेको होस्, ग्रेजुएसन्स गरेको होस् है त, पिएचडीहरू गरेको होस्, मास्टर्स डिग्रीहरू हासिल गरेको होस् भन्ने कुराहरू हुन्छ। म सिधा आज यहाँ उभिएर भन्छु, म भयङ्कर के कुरा लाग्छ भनेदेखिलाई पढाइ केही पनि होइन, पढाइ केही पनि होइन। प्रभुको उपस्थिति ठुलो कुरा हो, प्रभुलाई खोज्नु, प्रभुको मुखलाई खोज्नु ठुलो कुरा हो, ठुलो कुरा त्यो हो। मैले कहिले पनि चर्चले नि मान्छे चाहिँ नि अगमवक्ता, प्रेरित, पास्टर्स, प्रचारक यस्तोहरू जन्मोस् भनेर है त, शिक्षकहरू जन्मोस् भनेर प्रार्थना गरेको देखेको पनि छुइनँ मैले है त, सुनेको पनि छुइनँ अहिलेसम्म। प्रार्थना गर्नेहरू जन्मोस्, सेवकाई पुर्याउनेहरू जन्मोस्, सेवाको क्षेत्रमा डरलाग्दो रीतिमा ढोकाहरू खोल्लोस्, कहिले प्रार्थना गरेको छैन। आज मैले क्रिटिसाइज त गरेको होइन, तर जे सत्य सत्य कुरा बोल्दैछु तपाईँहरूको अगाडि। मान्छेले के पास्टर्स अनि अगुवाहरूले प्रार्थना गर्नु त्यही जाने कि संसारिक कुरा हेर्न थाले। भोलिको दिनमा जब शक्तिशाली कुराहरू खोलेर आउँछ नि, परमेश्वरले कस्तो व्यक्तिलाई रुचाउनु हुँदैछ भनेदेखिलाई नि भावी पुस्तालाई, जुन पुस्ताले चाहिँ नि जुन जेनेरेसन्समा नि कस्तो व्यक्तिहरू होस् है त, कस्तो व्यक्तिहरू होस् भन्ने रुचाएको छ भनेदेखिलाई जसले परमेश्वरको मुखलाई खोजोस्, मुखलाई खोजोस्, परमेश्वरको ढाड होइन। मोसाले नि कहिले पनि परमेश्वरको ढाड हेर्नु रुचाएको होइन। परमेश्वरलाई नि मोसाले जहिले पनि भने मलाई तपाईँको मुहार देख्न दिनुहोस्। अनि मेरो नि दैनिक मेरो पर्सनल लाइफको प्रेयर पनि यही छ, यीशुको मुहारलाई हेर्ने। मेरो प्रार्थना म यसरी प्रार्थना गर्छु, प्रभु मलाई तपाईँको सो मी your face भनेर म प्रेयर गर्छु, नेपालीमा पनि फेस भनेर मलाई तपाईँको मुख देख्न दिनुहोस्। अनि अर्को मेरो हृदयलाई खतना गरिदिनुहोस्, मेरो आँखाको खतना गरिदिनुहोस्, मेरो कानको खतना गरिदिनुहोस्। मेरो प्रार्थना यही हुन्छ, अरू म जान्दिनँ, अरू गर्नुको लागि म खालि अन्य भाषामा प्रार्थना गर्छु। अनि जब मेरो प्रेयर्समा, मेरो व्यक्तिगत प्रेयरमा आउँछ, म मेरो लागि आफै प्रार्थना गर्दछु, यो गर्छु। अनि अर्को चाहिँ नि तपाईँको ताजा तेलले है त, पवित्र आत्माको ताजा तेलले दोबार रीति मेरो शिरलाई अभिषेक गर्नुहोस्, यति मात्रै गर्छु। अनि मेरो हातलाई धोइदिनुहोस्, चोखो पारिदिनुहोस्, यति मात्रै हुन्छ मेरो। त्यहाँदेखि उता प्रार्थना हुँदैन है त। अनि जसो प्रभुको वचन हुन्छ त्यही गर्छु, अनि अरूको लागि प्रेयर हुन्छ। म के भन्न चाहन्छु भनेदेखिलाई यहाँनिर म तपाईँलाई इन्करेज गरेको हो, म आफू आफूलाई उचालेको होइन। यो बोल्दै गर्दा नि आज तपाईँले आफ्नो जीवनलाई नि जुन प्रार्थना म गर्दैछु नि, जुन प्रार्थना म गर्दैछु त्यही आधारितको प्रेयर छ नि, त्यो आधारितको हृदय तपाईँको पनि हुनपर्छ, तपाईँको पनि हुनपर्छ। किनभने यहाँनिर आउँदै गर्दा नि परमेश्वरले खोज्छ कसले उहाँको मुखलाई खोज्ने, कसले उहाँको मुहारलाई। गन्तीको प्रार्थना त्यही छ नि त, अहिले एकछिन हाम्रो प्रेयर त्यही हुन्छ लास्टमा आशिषको प्रार्थना। उहाँको मुहार है त हाम्रो मुखमा चम्काइदियोस्, उहाँको मुहार हाम्रो मुखमाथि प्रकाशित गरोस्। हेर्नुहोस्, परमप्रभुले आशिष दिनुहोस् भनेर एकतर्फ छ, तर उहाँको मुहार अनि उहाँको चेहरा चाहिँ नि दुईचोटि आएको छ त्यो वचनमा। जसको अर्थ नि त्यो यति साह्रो इम्पोर्टेन्ट रहेछ परमेश्वरको मुहार, परमेश्वरको मुख, परमेश्वरको मुख। जुन दिनदेखि तपाईँले नि परमेश्वरको मुखलाई खोज्नुहुन्छ नि, कुनै कुरोको अभाव हुँदैन तपाईँलाई। हेर्नुहोस्, भजन सङ्ग्रह 23:5, जब तपाईँ परमेश्वरको मुखलाई खोज्नुहुन्छ नि, भलाइ अनि करुणा, त्यहाँनिर नि आशिष लुकेको हो। भलाइ, परमेश्वरको गुडनेस, परमेश्वरको गुडनेस चाहिँ के हो भनेदेखिलाई भरपुर कुरा शारीरिक रीतिमा आत्मिक रीतिमा नि तपाईँलाई पछ्याउँछ भनेको छ वचनले। आमेन। उहाँको भलाइले तपाईँलाई पछ्याउँछ अनि उहाँको करुणाले तपाईँलाई पछ्याउँछ, जसको अर्थ सम्पूर्ण रीतिमा होलनेस, चङ्गाई, स्वास्थ्यदेखि लिएर है त भरपुरीको कुरा, सबै कुरा मैले अघि भने, मलाई कुनै कुरोको अभाव छैन। म परमप्रभुको उपस्थितिमा उभिएर म ढाकसँग म भन्छु, मलाई कुनै कुरोको अभाव छैन, कुनै कुरोको अभाव छैन। सेनाको परमप्रभु मेरो परमेश्वरले मलाई जुटाएको छ। अनि यहाँ गर्दै गरेको सेवकाईमा नि परमेश्वरले नि थुप्रो कुराहरू जुटाएको छ, थुप्रो कुराहरू जुटाएको छ परमेश्वरले नि। मैले कहिले पनि प्रभुलाई नि आशिष पछि कुदेको छुइनँ। मैले आशिष कमाउनु हो भनेदेखिलाई नि मैले के गर्थेँ भनेदेखिलाई, प्रभु मेरो हातमा आशिष देऊ ताकि म काम गरौँ अनि डरलाग्दो रीतिमा पैसा कमाउँ अनि करोडपति हौँ भन्ने कुरो गर्थ्यो। हाँसउठ्दो कुरा नि हाम्रो ठाउँ न ठर्को छ त्यत्रो बडे कुना है त, तर पनि बुढीको रहर भन्ने हुन्छ नि। हेर्नुहोस्, यत्रो रुम छ तर पनि एसी लगाइरहेको छ भनेको मैले, अरू कुरा गरेको होइन। हेर्नुहोस् त, सानो रुम छ, मलाई अलिकति अप्ठ्यारो पनि लाग्यो, अरे हाम्रो आरसिसी पनि छैन तर हामीले प्रभुले जुटाइरहेछ।
है त, ठाउँ न ठाउँ बुढीको रहर भन्छ नि, जग्गै छैन। हेर्नु सानो जग्गा छ तर परमप्रभुले नि देखिने रीतिमा आशिष ल्याउँदैछ। आमेन। देखिने रीतिमा खोल्दैछ, पर्सनली, प्राइभेटली है त, व्यक्तिगत रीतिमा, शारीरिक रीतिमा, सेवकाई रीतिमा सबमा प्रभुले खोल्दैछ। किनभने हामीले परमेश्वरको मुखलाई खोज्दैछौँ। यो मुखलाई खोज्दै गर्दा नि मैले के कुरा एक्सपिरियन्स गरेको छु भने थुप्रोचोटि अगुवाहरूले नबुझ्दो रहेछ। जब तपाईँले परमेश्वरको रियल रीतिमा नि परमेश्वरको मुखलाई खोज्न थाल्नुहुन्छ नि, उभिनुहुन्छ, अब उपरान्त म परमेश्वरको मुखलाई खोज्छु भन्नुहुन्छ नि, त्यति बेला थुप्रो थुप्रो त्रासका कुरा, डरका कुरा, आतङ्कका कुरा है त, फिक्री ल्याउने कुरा, चिन्ता ल्याउने कुरा, काँडे झ्याङ बनाइदिन्छ शत्रुले है त। तपाईँभित्र रोप्दै गरेको वचनलाई टिपेर लान्छ चरा बनिएर। अर्को कुरा ढुङ्गेनी बनाइदिन्छ तपाईँको घरिघरि त्यो ठाउँहरूलाई। अर्को कुरा तपाईँको ठाउँलाई नि धेरैचोटि नाश पार्नका लागि त्यसले सानो छोड्दै गरेको हुन्छ त्यो ठाउँमा। तर तपाईँले नि त्यो कुरालाई ध्यान नदिएर परमेश्वरको उपस्थितिमा जसै उहाँको मुखलाई तपाईँले खोज्नुहुन्छ नि, तपाईँ भावी पुस्तामा गन्ती गरिन्छ। त्यहाँदेखि उता तपाईँले नि, म आज यहाँबाट यही भन्छु, आशिषलाई नखोज्नुहोस्, प्रभु मलाई थुप्रो आशिष दिनुहोस् नभन्नुहोस्, तर भन्नुहोस् मलाई तपाईँको मुख देखाउनुहोस् भन्नुहोस्। जुन बेला तपाईँको मुखलाई एकचोटि मात्रै खोलिनुपर्छ क्या, त्यो ब्रेक थ्रु एकचोटि जसै हुन्छ नि, त्यहाँदेखि परमेश्वर तपाईँसँग नि आम्ने सामने यसरी बात गरेको छ, प्रभु आउँछ तपाईँसँग बात गर्नुको लागि। आशिष त नि आज छ भोलि छैन। यो आशिषले झुकाउँछ मान्छेलाई। आयुबको जीवनमा नि थियो डरलाग्दो रीतिमा, तर बिचमा एउटा सर्कमस्टेन्सबाट गयो क्या, एउटा के भन्छ त्यसलाई, परिस्थितिबाट जसै गयो नि सबै लुट्यो लुट्यो। तपाईँले मजाले माथिको खण्ड यूहन्ना 10:10 पढ्यो भने के भेट्छ भने माथिको खण्डलाई नि चोर चोर्नु, मार्नु अनि नाश पार्न आउँछ, चोर्नु आउँछ। जसको अर्थ के बुझाउँछ भनेदेखिलाई आशिष तपाईँको लुटिन पनि सक्छ, चोरिन पनि सक्छ, शत्रुले नाश पनि पार्न सक्छ। तर परमेश्वरको हेर्ने मुहार है त, जुन दिन त्यो ढोका खोलिन्छ नि डाइमेन्सन, कहिले पनि कसैले पनि बन्द गर्न सक्दैन। आमेन। प्रभुको वचनले यही भन्छ, म खोल्छु कसैले बन्द गर्न सक्दैन। म के बताउन चाहन्छु तपाईँलाई भनेदेखिलाई नि, जुन बेला तपाईँ भावी पुस्तकमा नि तपाईँको क्वालिफिकेसन नि भावी पुस्तकमा बनिन्छ नि, गन्ती आउँछ नि, त्यति बेलादेखि नि तपाईँले जुन बेला त्यो परिस्थिति आउँछ नि, अनिकालको परिस्थितिमा नि तपाईँ उभिएर बोल्दै गर्दा नि मिराकल्स खोलेर आउँछ एक पछि अर्को। आमेन। तपाईँले चट्टानलाई बोल्दा पानी खोलेर आउँछ, तपाईँले आकाशलाई हेरेर बोल्दै गर्दा नि उनीहरूले नि मन्नालाई झार्छ। किनभने प्रभुको वचनले यो भनेको छ, जुन बेला त्यो हेर्नुहोस् हाम्रो पुस्तामा पनि, हाम्रो भावी पुस्तामा छ, तर हामीले कहिले पनि मन्नाको फिजिकल रीतिमा हामीले मन्ना खाएको छैनौँ, मन्नै खाएको छैनौँ। येशू ख्रीष्टको रगत, येशू ख्रीष्टको शरीर त खाएको छौँ। तर जुन मिराकल्स छ नि, प्रभुले नि 430 वर्षको कमाराको बादमा उनीहरूलाई छुटकारा दिएर आयो इजरायलीहरूलाई। अनि इजरायलीहरूलाई छुटकारा दिएर आउँदै गर्दा नि त्यो उचाड स्थानमा जब मान्छेहरूलाई नि घटी भने खानको लागि, जसको अर्थ स्वर्गमा अलरेडी खाना राखेको रहेछ। हेर्नुहोस् त, कसको लागि राखेको रहेछ त? मान्छे जातिको लागि राखेको रहेछ नि। आमेन। मान्छेको लागि पनि त्यहाँ स्टोर गरेको रहेछ। जुन खाना स्वर्गदूतहरूले खाए नि त्यही खाना नि मान्छेलाई दिनुभयो प्रभुले। बेस्ट दिएको नि त, बेस्ट दिएको। अनि पछि त्यो सबै मिराकल्स गरेको बादमा नि प्रभुले नि के भन्यो भनेदेखिलाई यो कुरा चाहिँ नि विटनेसको लागि, एउटा टेस्टमनीको लागि नि राखिराख, जोगाएर राख। अनि मोसाले नि त्यो शीतलाई नि बिहान आउने धनियाँको दाना जस्तो शीतलाई नि के भन्छ लोटा भनौँ या कचौरा जस्तोमा हाले, अनि हालेर नि बाचाको सन्दुकभित्र राख्यो। त्यो भित्र राख्दै गर्दा नि परमेश्वरले नि के गर्यो भनेदेखिलाई यो कुरा चाहिँ नि भावी पुस्ताहरूमा प्रकट हुन्छ भनेको छ। आमेन। भावी पुस्ता, भावी पुस्ता। अनि भजन सङ्ग्रह पढ्दै गर्दा नि भावी पुस्ता चाहिँ कस्तो पुस्ता रहेछ भनेदेखिलाई जसले याकुबका परमेश्वरको मुखलाई खोज्छ, मुखलाई खोज्छ भनेको छ, उहाँको फेसलाई खोज्छ। हेर्नुहोस्, हामी यदि परमेश्वरको उपस्थितिमा नि प्रभुको मुखलाई खोज्दै गयो भनेदेखिलाई हामीले के भेटाउँछ भने 5 बजे भावी पुस्तामा तपाईँले आफ्नो जीवनलाई लगेर राख्छ भने जब परमेश्वरको मुखलाई खोज्नुहुन्छ। म यही भन्छु, कहिले पनि म परमेश्वरको आशिषप्रति नखोज्नुहोस्। लुटिन्छ, चोरिन्छ, आशिष चोरिन्छ, अभिषेक पनि लुटिन्छ, चोरिन्छ, साटिन्छ, इम्पार्ट हुन्छ। नखोसिनु सक्ने नि कसैले नखोस्नु सक्ने छ नि परमेश्वरको मुख हो। जुन दिनदेखि तपाईँले परमेश्वरको मुखलाई देख्ने त्यो आयाम खोलिन्छ नि, त्यो आयाम खोलिन्छ नि, त्यो प्रकाश छ नि परमेश्वरको मुखले नि तपाईँको ज्योति बलिन्छ, तपाईँको शरीर बल्छ। आमेन। त्यो भिन्नै एनोइन्टिङ हो, भिन्नै एनोइन्टिङ हो।
भिन्न एनोइन्टिङ हो। तपाईँले देख्नु नि परमेश्वरको मुख हो। परमेश्वरको मुखलाई देख्नु खाँचो छ, परमेश्वरको मुखलाई। जुन दिनदेखि त्यो कुरा हुन्छ नि, यो परिस्थिति आउँदै गर्दाखेरि नि, यो परिस्थिति आउँदै गर्दा हो वर्षौँ करोडौँ करोडौँ चर्च नि आशिष प्रति भागोस्, कोही बात छैन। तर जुन दिनदेखि तपाईँले आफ्नो परमेश्वरको मुखलाई खोज्नुप्रति तपाईँ लागि पर्नुहुन्छ नि, जब यो परिस्थिति आउँछ नि, त्यो परमेश्वरको मुखलाई देखेको कारणले गर्दा नि परमेश्वरले नि तपाईँलाई भाँडा बनाएर चलाउँछ। त्यो दिन तपाईँको आवाज सुन्ने हुन्छ सृष्टिले। क्रिएसन गरेको थोक अस्ति हामीले तल सुन्दै थियौँ नि, वारफेयरको कुरा सुन्दै गर्दाखेरि तल आनन्द सङ्गतिमा सेवा हुँदै गर्दाखेरि मैले त्यो कुरा भन्दै थिएँ है त। त्यहाँनिर जुन दिनदेखि त्यो भावी पुस्ता त्यो समयमा त्यो परिस्थितिमा उभिन्छ, अनिकालको समयमा त्यो भावी पुस्ताले बोल्दै गर्दाखेरि नि यहोशूले बोले, सूर्य एउटा ठाउँमा अड्के, चन्द्रमा एउटा ठाउँमा अड्के। आमेन। परमेश्वरले त्यति बेला नि त्यो ठाउँको मान्छेलाई नि नष्ट पार्नेको लागि नि आकाशबाट मेटेरोइड भन्छ एउटा। मेटेरोइड भनेको बुझ्नुहुन्छ तपाईँले? हजुर, अरू मेटेरोइड चाहिँ कस्तो भने ठुल्ठुलो रकहरू ब्रह्माण्डमा स्पेसमा ठुल्ठुलो रकहरू राखेको छ, चट्टानहरू, ढुङ्गाहरू। अब बुझ्नुभयो? बुझ्नु भएन भने गुगलमा गएर हेर्नुहोस् मेटेरोइड भनेको है त। ग्रहहरू थाहा छ तपाईँहरूलाई है त, सेट्रोन, युरेनस, नेप्ट्युन, प्लुटोहरू है त, मर्कुरी, भेनसहरू, पृथ्वीहरू, बृहस्पतिहरू है त, मङ्गलहरू, थुप्रो ग्रहहरू छ। त्यो ग्रहहरूको बिचमा नि तपाईँले पढ्दै गयो भने नि मार्स अनि पृथ्वीको बिचमा या मार्सको बादमा पनि एउटा प्लानेट थियो। त्यो प्लानेटलाई नि परमेश्वरले पहिल्यै नष्ट पार्नुभयो। अनि त्यहाँनिर एस्टेरोइड बेल्ट छ एउटा, तपाईँले पढ्नुहोस्, स्टडिज गर्नुहोस्। आज हाम्रो जसै त प्रोजेक्टर आयो भने त्यो कुराहरू सजिलो हुन्थ्यो क्या, त्यो कुरा तपाईँहरूलाई बताउनुको लागि। जस्तो एस्टेरोइड बेल्ट छ, ढुङ्गाले बनिएको बेल्ट, तपाईँले स्याट्रोनको वरिपरि रिङ देख्नु भएको छ, त्यस्तै रिङ चाहिँ नि एस्टेरोइड बेल्ट मार्स अनि पृथ्वीको बिचमा हेरौँ या त्यसको पछाडि त्यो एस्टेरोइड बेल्ट छ है त। त्यहाँ ग्रह थियो, परमप्रभुले नष्ट पार्नुभयो। त्यो बेल्टलाई नि थुप्रो हेऱ्यो भनेदेखिलाई त्यहाँनिर थुप्रो चट्टानहरू छ, ढुङ्गा, डरलाग्दो ढुङ्गाहरू छ। अनि तपाईँले मेटेरोइडहरू खसेको कुराहरूलाई पनि तपाईँले सुन्नुहुन्छ या तपाईँले थाहा गरेको छ है त कतिले। अनि त्यो चट्टान, त्यो ढुङ्गाहरूलाई देख्दै गर्दाखेरि त्यो ढुङ्गाहरू ब्रह्माण्डमा छ। परमेश्वरले नि त्यस्तै ब्रह्माण्डबाट नि त्यो ढुङ्गाहरू झारीहरू चाहिँ नि नष्ट पारे शत्रुलाई। त्यो समयमा यहोशूले चलाउँदै गर्दा तपाईँ यो पुस्ता अनि यो भावी पुस्ता जुन बेला त्यो सिचुएसन्समा आउँछ नि, उसले बोल्दै गर्दा, आकाशलाई बोल्दै गर्दा नि परमेश्वरले मन्ना खसाउनुहुन्छ। हेर्नुहोस्, यो चाहिँ किन चाहिन्छ भनेदेखिलाई नि अझै गहिरोमा जानुपर्ने थियो है त मलाई। यो चाहिँ किन भनेदेखिलाई नि त्यो मान्छेले नि परमेश्वरको मुखलाई देखेको कारणले गर्दा, त्यो मान्छे चाहिँ नि परमप्रभुको उपस्थितिमा बसेको कारणले गर्दाखेरि। यहाँसम्म बुझ्नुभयो? अब अलिकति अगाडि जान्छु। हेर्नुहोस्, त्यो समयमा नि, हेर्नुहोस्, त्यो समयमा अनिकाल, घोर अनिकाल पऱ्यो इजरायलको, शत्रुले घेरा हाल्यो, राजाले आफ्नो वस्त्र च्यात्यो। जसै राजाले आफ्नो वस्त्र च्यात्यो नि त्यहाँ के भेट्छ भनेदेखिलाई नि, ओहो राजाले त भित्रबाट बोराको लुगा पो लगाएको थियो रहेछ। आमेन, आमेन। राजाले त विलाप पो गरिरहेको रहेछ नदेखिने रीतिमा क्या, कसैले थाहा नहोस् भनेर। जसै राजाले आफ्नो वस्त्रलाई च्यात्यो नि, भाङ्राको लुगा देखे, सबै मान्छेले देखे क्या। किनभने नि उसको प्रान्तमा, उसको राज्यमा नि स्त्रीहरूले आफ्नो नानीलाई मार्दै खाँदैछ, काटेर खायो। कस्तो घोर अनिकालमा नि त्यो राजाले नि कसको बाटो हेर्दै थियो भनेदेखि त्यति त्यो बिचमा भावी पुस्ता एउटा व्यक्ति छ, एलिसाको बाटो हेर्दै थियो। आमेन। हेर्नुहोस्, त्यो समय आउँछ जुन दिन तपाईँले आफ्नो जीवनलाई स्ट्यान्ड गरेर राख्नुहुन्छ नि, तपाईँको बाटो हेर्छ चर्चले, अगुवाले, थुप्रो विश्वासीले नि तपाईँलाई हेर्छ, तपाईँलाई हेर्छ। राजाले भन्छ क्या, म अहिलेसम्म को यसको बाटो हेरिरहेको छु, अब त भोलिको दिनमा म एलिसाको घिसो काट्छु। हेर्नुहोस् त, त्यो मान्छेले नि, राजाले नि अगमवक्तामाथि आश राख्दैछ, अगमवक्तामाथि आश राख्दैछ। अगमवक्ताले केही न केही त गर्छ नि, केही न केही मिरेकल्स गर्छ। किनभने ऊ परमेश्वरको मुखलाई हेर्ने मान्छे, ऊ परमेश्वरको उपस्थितिमा बस्ने मान्छे, उसले परमेश्वरलाई देखेको है त, परमेश्वरको अचम्मको कुराहरू देखेको उसले। त्यो हेर्दै गर्दा हामीले के कुरालाई भेटाउँछ भनेदेखिलाई नि, भोलिको दिनमा एलिसाको म घिस्रो काटिदिन्छु, टाउको काटिदिन्छु। राजाले त्यो भन्छ, म आएकोसम्म किन परमेश्वरलाई पर्खेर बस्नु? यो उसको बोली हेर्दै गर्दा नि राजाले नि परमेश्वरलाई पर्खिरहेको थियो रहेछ। शत्रुले घेरा लगाइरहेको छ, परमेश्वरले बचाउँछ भनेर। शत्रुले घेरा, जब जुन दिन शत्रुले घेरा लगायो नि, राजा त विलापको वस्त्र ओढेर बसिरहेको रहेछ। आमेन। कसलाई थाहा छैन, हेर्नु त, भित्रभित्र राजाले परमेश्वरप्रति आस्था, परमेश्वरप्रति आफ्नो भय, परमेश्वरप्रति आफ्नो पूजा गरिरहेको थियो परमेश्वरको, यीशु ख्रीष्टको।
आफूलाई नि नम्र बनाइरहेको थियो। त्यो हेर्दै गर्दा नि उसले नि के सोचेको थियो भने परमेश्वरले आफ्नो जनलाई पठाउँछ, जसै यो मान्छेले बोल्छ नि ठुलो अनिकाल छ नि, सहकालमा परिवर्तन हुन्छ, प्रशस्ततामा परिवर्तन हुन्छ भन्ने कुरालाई उसले राखिरहेको थियो, जोगाइरहेको थियो। तर त्यो दिन जसै स्त्रीले आफ्नो नानीहरूलाई है त, दुईटा स्त्रीहरूले आमाहरूले आफ्नो नानीलाई काटेर खाए नि, त्यो दिन राजाको सब्रको बाँध टुट्यो क्या, राजाको धैर्य टुट्यो। अनि भन्छ भोलि दिनमा राजालाई म मार्छु, सरी एलिसालाई म मार्छु। अनि उसले आफ्नो फौजहरू पठाउँछ, सेनाहरू पठाउँछ, कप्तान पठाउँछ। अनि कप्तानको पछि पछि ऊ जान्छ। अनि जसै कप्तान अनि राजा एलिसाको घरमा जाँदै गर्दा नि एलिसा हेर्नुहोस् है, परमेश्वरको जन्ने भावी पुस्तामा गन्ती आउँछ एलिसा। यो मान्छे नि आफ्नो घरमा छ, तर उसलाई नि पहिल्यै थाहा छ त्यो हत्यारा आउँदैछ, त्यसले मलाई मार्नुको लागि आउँदैछ, राजा आउँदैछ अनि त्यसको सेनाहरू आउँदैछ। उसले ऊ बुढा प्रधान आफ्नो घरभित्र बस्दै गर्दा बात गर्छ क्या। बात गर्दा गर्दा उसले के भन्छ भनेदेखिलाई दैलो मजाले थुनेर राख, त्यसलाई पस्नै नदेऊ है, त्यसलाई पस्नै नदेऊ, त्यो हत्याराको छोरा आउँदैछ, मलाई मार्नु खोज्दैछ, मेरो टाउको लानु खोज्दैछ। त्यो घटना नि राजाले कहाँ भनेको भनेदेखिलाई पर्खालमा बोलेको। आमेन। जसै पर्खालमा बोले नि एलिसा आफ्नो घरभित्र बसिरहेको छ, सुन्दैछ, देख्दैछ त्यो कुराहरू। यसै कारण म तपाईँलाई भन्छु, आशिषको पछि होइन, परमेश्वरको मुख खोज्नुको लागि तपाईँ लागि पर्नुहोस्, लागि पर्नुहोस्। जति बेला नि त्यो घटना खोलिएर आए नि, सिधै ऊ सेनापतिहरूसँग आउँदैछ, राजा आउँदैछ, दैलो बन्द छ है त, ढकढक आउँदैछ, खोला भन्दैछ नि। खोला भन्दै गर्दाखेरि हामीले के भेटाउँछ भनेदेखिलाई एलिसाले भन्छ क्या, भोलिको दिनमा पढौँ न, उल्टो छ, म पढ्छु ल। तब एलिसाले भने, तिमीहरू परमप्रभुको वचन सुन, परमप्रभु यसो भन्नुहुन्छ, भोलि यति बेला सामरियाको मूल ढोकामा एक सेकेलमा 100 मैदा र एक सेकेलमा 200 जौ बिक्री हुनेछ। आमेन, आमेन। अब म तपाईँलाई सोध्न चाहन्छु, अघि तपाईँले सुन्नुभयो सेकेलको गन्ती कति अरे, भ्यालुएसन 12 ग्राम, 1 तोला, 1 तोला। अघि चाहिँ 80 तोला भनौँ है त, 80 सेकेलमा एउटा गधाको टाउको किन्दैछ भनेदेखिलाई, अनि परेवाको सुली चाहिँ नि 5 सेकेलमा किन्दैछ भनेदेखिलाई अब चाहिँ नि परिवर्तन हुँदैछ। आमेन। जुन दिन त्यो समयमा नि, जुन समयमा नि एलिसाले बोले नि, एलिसाले बोले 7:1 यो कुरा भेटाउँछ हामीले। एलिसाले जसै बोले नि मूल ढोकामा चाहिँ नि एक सेकेन्डमा चाहिँ नि 100, अब 100लाई पनि तपाईँले पढ्नुपर्छ ल। 100मा चाहिँ के रहेछ भनेदेखिलाई सह भनेको चाहिँ लगभग तपाईँको 7 लिटर है त, मैदा त केजीमा आउँछ, 7 केजी भनौँ एक सेकेन्डमा। अनि जौ चाहिँ नि 2 सेकेन्डमा 200 भनेको छ, यानि कि 14 केजी। भोलिको दिनमा हेर्नुहोस् त, रातोरात परिवर्तन हुने कुरा आउँदैछ। रातोरात होइन, बाहिर नि 3जना कोरीहरू हुन्छ। 3जना कोरीहरूले नि के गर्छ भनेदेखिलाई उनीहरूले निर्णय गर्छ, आज हामी यो बाहिर मूल ढोकाको बाहिर बसिरहेको छौँ, सामरी सहरको इजरायल सहरको भित्र गयो भने पनि हामी मर्छौँ, किनभने घोर अनिकाल परेको छ, बाहिर बस्यो भने मर्छौँ, बरु जाउँ आरामीहरूको छाउनीतिर जाउँ, शरण लागौँ, उनीहरूले माऱ्यो भने पनि हामी मर्ने हो, उनीहरूले खाना दियो भने त झन् राम्रो। जसै जान्छ नि, अघि नै शत्रुले घेरा हाल्दै थियो, उनीहरूले छाउनी बनाएर राखेको छ, तर परमेश्वरले नि आफ्नो सैन्य दल, आफ्नो फोर्स, आफ्नो आर्मी रेन्फोर्समेन्टहरूको आवाजलाई नि आरामीहरूलाई सुन्न लगाए। अनि डरलाग्दो त्रास अनि डरलाग्दो आतङ्कले नि उनीहरू भरियो। जुन बेला उनीहरू भरे नि, उनीहरूले आफ्नो छाउनी, आफ्नो पाल, सुन चाँदी है त, खानेकुरा, अन्नहरू सबै छोडेर भाग्यो। परमेश्वरले नि जुन मोमेन्टमा बोले नि त्यति बेला काम गरेको है त। यो कुरा बुझ्नुपर्छ हामीले। घोर अनिकाल पर्यो, तर त्यो घोर अनिकालबाट नि, त्यो घोर अनिकालमा नि समाधान नि एउटै व्यक्तिकोमा थियो। पुरा इजरायललाई तपाईँले हेर्नु भने नि कसैले पनि समाधान ल्याउन सकेन, कसैले ल्याउन सकेन। राजा आफैले आफ्नो जीवनलाई नम्र बनाएर राखे, भाङ्राको लुगा त ओढ्यो, तर उसले पनि ल्याउन सकेन त्यो स्टेटमा, त्यो कन्ट्रीमा है त, त्यो देशमा ल्याउन सकेन। तर एउटै व्यक्ति छ त्यो बिचमा, एलिसा छ। आमेन। एलिसा छ। जुन बेला एलिसाले बोले नि, हेर्नुहोस्, परमेश्वरलाई नि पृथ्वीमा काम गर्नको लागि नि मान्छे चाहिन्छ, मान्छे। परमेश्वरले ठाउँको ठाउँ प्रशस्तलाई नै त मान्छेद्वारा काम गर्नुहुन्छ। परमेश्वर आफै अपरेट गर्नु सक्नु। जति बेला हामी उभिन्छौँ नि परमेश्वरको काम गर्नको लागि, यो कुरा कहाँ पनि भेटाउँछ भनेदेखिलाई यशैया 6मा यशैयाले नि स्वर्गको दर्शनलाई देख्छ क्या।
स्वर्गीयको दर्शन देख्दै गर्दाखेरि प्रभुले बोलिरहेको हुन्छ, मेरो लागि को जाने, मेरो लागि को बोल्ने भन्दा यसैले भन्छ म गर्छु, म जान्छु, म बोल्छु। परमेश्वरलाई नि मान्छे चाहिन्छ। अनि म यो कुरा भन्छु तपाईँहरूलाई, भावी पुस्तामा गन्ती आउनु हो भनेदेखिलाई नि, परमेश्वरको कामलाई गर्नु हो भनेदेखिलाई नि, त्यस्तो घोर अनिकाल आउनेवाला अनिकालमा नि आफ्नो जीवनलाई नि, आफ्नो जीवनबाट नि परमेश्वरको काम, परमेश्वरको प्रशस्ततालाई नि यस पृथ्वीमा ल्याउनु भनेदेखिलाई मन्नालाई यस पृथ्वीमा झार्नु, दागमध्यलाई झार्नु, पानीलाई निकाल्नु चट्टानबाट है त, बट्टा चराहरू खसाल्नु, त्यो घोर अनिकालमा नि गर्नु हो भनेदेखिलाई परमेश्वरलाई खाँचो चाहिँ नि मान्छेको पर्छ। अनि त्यो मान्छे चाहिँ नि भावी पुस्तामा गिन्ती भएको हुनुपर्छ, परमेश्वरको मुखलाई देख्ने व्यक्ति भएको हुनुपर्छ, परमेश्वरको आशिष होइन। थुप्रोको प्रार्थना यही हुन्छ, माग तिमीले पाउनेछौ, खोज तिमीले भेटाउनेछौ, ढकढक्याउँदा तिम्रो निम्ति खोलाइनेछ। अनि सबैभन्दा एउटै मात्रै उनीहरूले के गर्छ भनेदेखिलाई माग्ने काम मात्रै गर्छ, खोज्ने काम गर्दैन, फेरि ढकढकाउने काम पनि गर्दैन। ढकढकाउनु र खोज्नु भन्ने चाहिँ के हो भनेदेखिलाई प्रेयर गरेर परमेश्वरको उपस्थितिलाई खोज्नु हो। माग्नु सजिलो छ नि त, पाइहाल्छ। हो, परमेश्वरले रुचाउनुहुन्छ, माग्नेलाई दिनुहुन्छ है त, जसले माग्छ त्यसले पाउँछ। तर अर्को कुरा परमेश्वरले दुईवटा कुरा राखेको छ नि त, खोज्ने कुरा अनि ढकढकाउने कुरा है त। यहाँनिर हेर्दै गर्दा नि एलिसाले नि जस्तै एलियाले गर्थ्यो नि त्यस्तै गरेको छ। एलिसा पनि रात दिन परमेश्वरको उपस्थितिमा बसेको छ। अनि त्यो बसेको कारणले गर्दा नि एउटा घोर अनिकाल पर्दा नि उसँग मात्रै समाधान थियो। आमेन। किनभने उसँग परमेश्वर थियो। परमेश्वरको उपस्थितिमा बसेको कारणले गर्दा, परमेश्वरको मुहारलाई खोजेको कारणले गर्दा नि उसले नि टेबल टर्न गरिदियो। हरेक परिस्थितिमा नि उसले समाधानलाई ल्याइदियो। अनिकाल नि मान्छेले बिर्स्यो, त्यहाँदेखि बिर्स्यो। भोलिको दिनमा नि उनीहरूले त्यो कोरी लागेकोहरू त्यो छाउनीमा गयो, सबै भाग्यो। परमेश्वरको सैन्य दलको आवाजलाई सुन्दै गर्दा, सेनाहरूको आवाजलाई सुन्दै गर्दा, अनि उनीहरूले आएर एउटा पालमा पस्छ, खान्छ है त, सुन निकाल्छ, सुन लान्छ, चाँदी निकाल्छ, चाँदी लान्छ अनि लुकाउँछ, फेरि अर्को पालमा पनि पस्छ। त्यसै गर्दा गर्दा नि उनीहरूको भित्र एउटा चेतना परमेश्वरले हालिदिन्छ। आज हामीले यस्तो गर्दैछौँ अनि हाम्रो मानिसहरूदेखि हामीले लुकाउँदैछौँ। यदि हामीले यो कुरा लुकायो भने ठुलो आपत्ति अनि ठुलो विपत्ति हाम्रो जीवनमा पर्छ। यसै कारण जाउँ, राजालाई खबर दिउँ। जुन बेला राजाले खबर पाउँछ नि, राजाले नि आफ्नो सेनाहरू पठाउँछ। साँच्चै यति साह्रो सुन, चाँदी, घोडा, गधा है त, अन्नले छोडिराखेको हुन्छ आरामीहरूले, अनि उनीहरू भागेको हुन्छ। अनि राजाले नि त्यो सबै कुराहरू लिएर आउँछ, किनभने 7:1 चाहिँ नि एलिसाले बोलेको थियो। आमेन। बोलेका कारणले गर्दा नि परमेश्वरले त्यही दिन त्यति बेला नै पुरा गरिदिनु भयो। आमेन। पुरा गरिदिनु भयो। म यही कुरा भन्छु, फुड सर्टेज हुन्छ, भुइँचालो गएकै हो, भुइँचालो गयो, अब फुड सर्टेज हुन आउँछ। अनि फुड सर्टेज हुँदै गर्दा नि तपाईँ अनि म चाहिँ नि त्यो आउनुभन्दा अगाडि नै यो बिचमा यो यात्राले नि हाम्रो परमेश्वरलाई यस्तो डरलाग्दो रीतिमा खोजौँ, यति घनघोर रीतिमा, यति साह्रो घनिष्ठ रीतिमा खोजौँ, परमेश्वरको मुखलाई खोज्ने व्यक्ति हौँ। अनि त्यो हेर्नुहोस्, परमेश्वरले आफ्नो मुख देखाउनै हुन्छ। मोसालाई देखाएको, मोसा पनि मान्छे थियो नि त, मोसा पनि मान्छे, यीशु क्रिस्टलाई पनि देखाएको हो परमेश्वरले, हामीलाई पनि देखाउनै हुन्छ परमेश्वरले। आमेन। हामीलाई त झन् देखाउनु पर्ने हुन्छ परमेश्वरले, किनभने परमेश्वरको वचनले के भन्छ भनेदेखिलाई हामी यीशु क्रिस्टको रगतले धोएको दुलाइ हो नि त, दुलाइ हो। परमेश्वरको मुख देखाउनु करै लाग्छ परमेश्वरले हामीलाई। अनि हामीले जसो यो यात्रामा हामीले परमेश्वरको मुखलाई खोजेर रेडी भएर बस्छौँ नि, त्यो अनिकाल आउँदै गर्दा नि हामीले पनि बोल्न सक्छौँ। आमेन। बोल्दै गर्दा नि स्वर्गले सुन्छ, अनि स्वर्गबाट परमेश्वरले दागमध्य, अन्नको, बट्टाइ चरा, अझ के के राखेको छ परमेश्वरले? जीवनको रुखहरू छ, थुप्रो रुखहरू छ, फलको रुखहरू छ। बा त्यो कुराहरू पो परमेश्वरले खोल्ने हो कि त्यति बेला जब हामी यो फेसबाट जाँदै गर्दा? किनभने परमेश्वरले नि आउँदै गरेको अनिकालमा नि हामीले यो घटनालाई हेऱ्यो भने आउँदै गरेको अनिकालमा पनि परमेश्वरले के राखिदिनु भएको छ? के राखिदिनु भएको छ? मिरेकल्स, प्रशस्तताको कुराहरू राखेको छ। समाधान गर्ने व्यक्तिहरूलाई परमेश्वरले नि तयार बनाउँछ। अब आमेन। समाधान हेर्नुहोस्, भुइँचालो आयो त कसैले समाधान गर्न सकेन। हेर्नुहोस् त, भुइँचालो आएकै हो त, खोइ कसले तर बाइबलको घटनाले हेर्दै गर्दा नि जुन फुड सर्टेजको कुराहरू छ नि, त्यो बेला नि तपाईँ अनि मेरो मान्छेहरू चाहिँ नि मर्दा चाहिँ नि तपाईँ अनि म स्ट्यान्ड भएर चाहिँ नि बोल्नुपर्ने हुन्छ यस पृथ्वीमा। आमेन। उनीहरूको जीवनमा बोल्नुपर्ने हुन्छ। त्यति बेला नि परमेश्वरले, त्यही कारण म भन्छु, रुपियाँ पैसा धन सम्पत्ति अघि लुटिन्छ सक्छ, तर प्रभुको मुखलाई खोज्ने व्यक्ति हामी हुनुपर्छ। आमेन, आमेन। प्रभुलाई भनौँ न, आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ, अलि प्रार्थना गरौँ प्रभुलाई।